मिठो काँक्राको खल्पीको अचार बनाऊ है त साथीहरू। यो चाहिँ हाम्रै बारीमा फलेको काँक्रा हो साथीहरू। यो चाहिँ यसलाई चाहिँ हाम्रोतिर खिरा भन्छौँ, तपाईँहरूतिर चाहिँ के भनिन्छ थाहा भएन। यो चाहिँ हाम्रो बारीमा कति फलेको छ क्या, अस्ति अस्ति पनि कति फलेको थियो। अनि यस्तै ठुल्ठुलो भएर कुहिएर अनि हामीले फ्यालिदिएको थियौँ। अनि यसपालि चाहिँ कति फ्याल्नु हो भनेर म अचार बनाउन आँट्दैछु। अनि कस्तो हुन्छ के हुन्छ थाहा छैन साथीहरू। त्यसपछि म चाहिँ एक्साइटेड हुँदै यो सबैभन्दा ठुलो थियो क्या यो लटको, अनि खुसी भएर कस्तो एक्साइटेड भएर काट्दै थिएँ क्या। अनि यत्रो ठुलो भनेर लास्टमा चाहिँ यो त कुहिएको पो रहेछ साथीहरू। हेर्नु न कस्तो स्याउ स्याउ किरा परेको क्या, प्ल्यात प्लुत भएको, मलाई कम्ता घिन लागेन स्याउ स्याउ किरा देखेर चाहिँ छ्या। अनि सबै फ्याल्दै त्यो फ्याल्दै अनि पखाल्यो अरे, अनि अर्को काट्न आँटेँ साथीहरू। यो चाहिँ एकदम राम्रै खालको थियो, हल्का थोरै छेउमा चाहिँ खोटिएको जस्तो थियो क्या। यस्तो यो खिरा काँक्राहरू चाहिँ ठुलो हुनै नपाउने क्या, हल्का हल्का ठुलो भएपछि कुहिन थालिहाल्ने। अनि योभन्दा अगाडि त म थोरै फ्यालेको होइन, यसपालि चाहिँ मलाई धेरै लोभ लाग्यो क्या, कति फ्याल्नु होइन भनेर। फेरि अरूलाई दिनु नि भन्नुहुन्छ होला, दिएको अरूलाई पनि दिएको दिनँ त, दिएर पनि उब्रेको क्या। यो पाएको नदेखिने, पाकेपछि मात्र देखिने क्या, हरियोमा भए त सबैलाई दिँदा पनि हुन्छ। अनि त्यसपछि यसरी खल्पी बनाउँदा चाहिँ त्यसको गुदी निकाल्नुपर्छ। अनि मैले सबै गुदी निकालेँ, अनि गुदी यहाँ छ, यो चाहिँ हामी खान्छौँ। अनि यसको चाहिँ अब खल्पी बनाउनुपर्छ। यसलाई चाहिँ सानो सानो पारेर काट्नुपर्छ साथीहरू, सानो सानो काट्ने। अनि त्यसमा बिच बिचमा चिरेर दुलो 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 बनाउने। त्यसमा चाहिँ अनि त्यो मसलाहरू लाग्छ नि त सबै थोक, त्यही भएर म यहाँ काट्दैछु। अनि यो गुदी चाहिँ क्या, गुदी भयो भने चाहिँ के हुन्छ भने त्यो गुदी प्लात्त हुन्छ नि, छिटै बिग्रिन्छ भनेर चाहिँ गुदी निकालिन्छ। प्रायः जसो खल्पी चाहिँ ठुलो काँक्राको हाल्दा राम्रो हुन्छ, पहाडे ठुलो काँक्राको। अब यतिखेर सिजन होइन नि त, भर्खर हरियो काँक्रा निक्लिने बेला हुँदैछ। अनि त्यसपछि यो चाहिँ अनि मैले चाहिँ अब के खेर फाल्नु भनेर काटेको। अनि यसरी सुकाएको थिएँ, कस्तो दामी देखेको हेर्नु न। अनि बेलुका चाहिँ एक घाम मात्र सुकाएँ मैले, बेलुका चाहिँ यस्तो भएको थियो। ए म तपाईँहरूलाई देखाउँदैछु क्या, यतिको चाहिँ भएको थियो साथीहरू भनेर। यतिकै हुनुपर्छ, योभन्दा धेरै उतो पनि राम्रो हुँदैन, अब अम्लो हुनु ढिलो हुन्छ होला भनेर मैले चाहिँ लु जा भनेर यत्तिकै गर्दै। अनि यसको मेन इन्ग्रिडियन्ट भनेको चाहिँ के हो थाहा छ छैन? इन्ग्रिडियन्ट भनेको चाहिँ यो तोरीको छोप। अनि त्यसपछि यहाँ खोर्सानी पनि रेडी पाऱ्यो। तोरीको छोप चाहिँ काँचै पिसेर हाल्दा हुन्थ्यो, तर मैले चाहिँ भुटेर हालेँ साथीहरू। किन भन्दा यो मैले तोरी राखेको ठाउँमा पानी पऱ्यो क्या, अलिकति ट्याप्प लाएर, अनि भिजेको थियो, त्यही भएर हल्का रप्याउँछु मात्र भनेर चाहिँ भुटेको भएर लास्टमा हल्का हल्का कालो कालो चाहिँ भइहाल्यो। त्यही पनि ठिकै छ भनेर यतिको भएपछि भइहाल्छ नि भनेर चाहिँ नि गरेँ। अब त्यसपछि अब तोरी भुटिसकेर हल्का यो रातो खोर्सानी पनि मलाई हल्का रप्याएरै हाल्न मन लाग्यो क्या, अनि त्यही भएर यो हल्का भुटेर, रप्याएर भनेको चाहिँ भुटेर क्या हल्का तातो तातो टाइपको बनाएर अनि त्यसपछि ठक्क लगाएर भुटेँ यसलाई पनि साथीहरू। अनि त्यसपछि अब यसलाई पिस्नु पऱ्यो। सिलौटामा चाहिँ ए के अरे लोहोरो के मिक्सरमा चाहिँ पिस्नुपर्ने त्यो नेसेसरी नै चाहिँ छैन साथी। त्यो यस्तो गर्छ क्या, मलाई भन्ने आएन। त्यो नाङ्लोमा तोरी राखेर अनि त्यसपछि लोहोरोले चाहिँ स्वाइँ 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 गरेर त्यसरी पनि हालिन्छ क्या, काँचै तर त्यसरी हालिन्छ। अनि मैले खोर्सानी पनि पिसेँ। अनि यो तोरीलाई चाहिँ मलाई पिसेरै हाल्नु मन लाग्यो, अब कहाँ लोहोरा गर्नु, सजिलो तरिका होइन साथीहरू। अनि त्यसपछि अब यसमा चाहिँ हालेँ। अनि अलिक धेरै पिसेछु भने थोरै राखेँ, ठिक्क हाल्नु होला तपाईँहरूको अब काँक्रा कति छ त्यही अनुसारको क्वान्टिटीमा मिलाएर हाल्नु होला। बेसार नुन पनि स्वाद अनुसार अब कति काँक्राको बनाउँदै हुन्छ त्यही अनुसार मिलाएर हाल्नु होला। अनि त्यसपछि हाल्दैछु म यो धनियाँ र जिराको धुलो साथीहरू, घरमै पिसेको। अनि त्यसपछि तेल चाहिँ एकदमै नछुटाउनु पर्ने कुरो साथीहरू, तेल चाहिँ एकदमै जरुरी हुन्छ। तेल चाहिँ अब कति हाल्नुहुन्छ आफ्नो आफ्नो सामान अनुसार चाहिँ अड्कलेर हाल्नु होला। मैले चाहिँ हालेँ यति यति। त्यसपछि अब लास्टमा पिरो, खोर्सानी बिना त के मिठो होला र नि। मेन भनेको त नुन अनि खोर्सानी होइन साथीहरू। लास्टमा अमिलो भयो, अनि अमिलो भएपछि त झन् दामी हुन्छ। म पछि तपाईँहरूलाई खाएर पनि देखाउँछु ल। मजाले घोल्ने ओर्ने, अनि यो खोर्सानी घोल्ने यसरी घोलेपछि हात के होला होइन साथी, कस्तो दामी कलर देखेको हेर्नु न, कस्तो खाउँ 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 क्या। लास्टमा हेर्दै मुखमा पानी आउने जस्तो। अनि त्यसपछि अब यो बट्टामा हाल्नु पऱ्यो, अट्छ कि अट्दैन भनेर म यहाँ नापजोख गरेर अब अटे पनि नअटे पनि हालिदिन्छु भनेर हाल्न थालेँ। अनि एकदम मजाले खाँद्नुपर्छ क्या यसलाई चाहिँ। अनि खाँदैन भने फेरि यो हावा छिर्छ नि त, अनि बिग्रिन्छ अरे क्या। अनि के भएको क्या साथीहरू, मैले हालेको अचार नि प्रायः जसो सबै ढुँडी आउँछ हौ, छिट्टो खाएन खायो भने खायो, नभए ढुँडी आइहाल्छ क्या। अनि त्यही भएर मलाई डर लाग्छ यस्तो हाल्न पनि। अनि अस्ति दसैँमा पनि हालेको थिएँ कि मैले खल्पीको अचार, अनि खोइ कस्तो पेलात्त परेको, कस्तो नमिठो भएको थियो। अनि म हाल्नै मन लागेको थिएन, तर काँक्रा फाल्नको लोभले हालेँ। अब कस्तो हुन्छ म पछि तपाईँहरूलाई खाएर देखाउँछु ल, अमिलो भएपछि खाएको भिडियो पनि बनाउँछु कस्तो हुन्छ भनेर। अनि त्यसपछि मजाले खाँदै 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 हाल्नुपर्छ। लास्टमा धेर हुन्छ जस्तो फिल भइरहेको थियो, तर मैले खाँदा खाँदा हटाइदिएँ क्या। लास्टमा ए भरि पनि भरि नै भएको थियो क्या पुरै, हेर्नु न यहाँ ट्याप्पै लाएर भएको थियो क्या। अनि यसरी ट्याप्पै चाहिँ बनाउनु हुँदैन, हल्का घाँटीसम्म बनायो भने चाहिँ यसबाट पानी आउँछ नि त साथीहरू। त्यो पानी चाहिँ अनि त्यहीँ रहन्छ। तर मैले चाहिँ भरि नै बनाएको थिएँ। अब यति यति उब्रेको त के कहाँ फाल्नु भन्नाले कुन बट्टामा हाल्नु होइन, त्यही भएर मैले त्यहीँ हाल्थेँ। अनि कुच्ची कुच्ची खाँदै खाँदै गरेर भए पनि अटाएँ साथीहरू, हेर्नु नि। लास्टमा त लदबद हुन्छ नि मसलाहरू त सबै हाल्ने क्या, कस्तो मिठो पो हुन्छ त मसला अमिलो भएपछि। तर यहाँ काँक्राको खल्पीको अचारमा चाहिँ पानी नै धेरै आउँछ क्या, कति पानी आउँछ भोलि अब। अनि त्यही भएर अलिकति खाली ठाउँ चाहिँ राखिदिनुपर्छ, यसरी प्याकम प्याक चाहिँ हाल्नु हुँदैन। त्यो पानी बाहिर खेर नजाओस् भनेर त्यही पानीभित्र भयो भने झन् छिटो अमिलो हुन्छ अरे क्या। तर यो काँक्राको अचार चाहिँ धेरै दिन राख्नै पर्दैन, 2 दिन अथवा 3 दिनमा चाहिँ एकदमै खान सोलिड भइहाल्छ, अमिलो भइहाल्छ। अनि तर यो धेरै दिन राखेर खान्छु भन्ने चाहिँ हुँदैन क्या, फेरि छिट्टै खाइसकिहाल्नुपर्छ, चलाएपछि झन् छिटो ढुडी आइहाल्छ नभए। अनि यति भएको थियो साथीहरू, कस्तो दामी हेर्नु न, वाउ अरे क्या। अझै म खाँदैछु किनभने मजाले नै खानुपर्छ। खाँदा खाँदा त्यो काँक्राको चाना त प्ल्यात पुलुत भइसक्यो। अनि यति भएको थियो साथीहरू, तपाईँहरूलाई पनि हेर्दै खाउँ लाग्यो होला, तपाईँहरू पनि बनाएर खानु होला है घरमा। अब काँक्राको सिजन आउँदैछ, पहाडे काँक्राको। त्यसपछि तल पानी चुहिन्छ भनेर यसरी मैले उसमा राखेको क्या प्लेटमा। अनि बिर्को लाएँ साथीहरू। Thank you so much for watching. यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।